अफर्मेटिभ हुन्छ। ओके, यस्तो वाक्यलाई हामी अफर्मेटिभ भन्छ। म खुसी छु, छोटोमा भन्दा एएफएफ भन्छ। एएफएफआइआरएमएटिआइभी अफर भन्छ। एनइजिएटिआइभी नेगेटिभ, इन्सर्ट एनइजी। म खुसी छैन, कुनै काम हुँदैन भन्दा यस्तो वाक्यलाई हामी नेगेटिभ सेन्टेन्स भन्छौँ। म खुसी छु भन्दा यो कुन वाक्य हुन्छ होला प्लिज? थाहा छ नि हजुरहरूलाई? यस्तो के भनिन्छ?
इन्टरोगेटिभ। इन्टरोगेटिभ।
इन्टरोगेटिभ, या। त्यसपछि म खुसी छु छैन?
नेगेटिभ।
नेगेटिभ इन्ट्रोगेटिभ। म खुसी छैन भन्दा हामीले नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ है त, नेगेटिभ इन्ट्रोगेटिभ। र म कस्तो छु भन्दा यो WH question, WH
question.
Question भन्छ। हुन त यो how question भयो। HOW how क्वेसनलाई पनि हामीले डब्लुएच क्वेसन नै राख्छौँ है त। सो म खुसी छु, म खुसी छु, म खुसी छैन, म खुसी छु क्वेसन मार्क, म खुसी छैन क्वेसन मार्क, म कस्तो छु, म कस्तो छु क्वेसन मार्क। ल, ओके। के हुन्छ होला Kabita ma'am?
Yes, sir. Good evening, sir.
Good evening. ल, म खुसी छु भन्दा?
I am happy.
Yeah. I
am happy.
I am happy. म खुसी छु भन्दा हामीले I am happy भन्छौँ। ओके, म खुसी छु। त्यसै गरी म खुसी छैन भन्दा, जस्तो म
Not happy.
म खुसी छु भन्दा I am happy, म खुसी छु। अब हामीले यसलाई नेगेटिभ बनाउनु पर्यो नि, होइन र?
हो सर।
हामीले नेगेटिभ बनाउनु पर्यो भने, म खुसी छैन बनाउनु पर्यो भने के भन्ने? एमकै पछाडि नट लगाउने हो।
I am not happy.
I am not happy. I am not happy. What is am here? Helping verb हो कि मेन verb हो? Am. What is am here? Am helping verb कि मेन verb?
Auxiliary verb हो।
अनि कहाँ एक्जुलरी verb? Auxiliary verb हुनलाई त्यस्तो हुनु पर्यो। I am eating rice भने पनि यहाँ हो नि त। I am eating rice. ल, I am eating rice मा पो यो एम चाहिँ हेल्पिङ verb। I am happy मा त कहाँ एम हेल्पिङ verb त? हेल्पिङ verb हुनलाई त त्यहाँ सहयोग गरेको हुनु पर्यो नि त। एम मेन verb हो। I am happy भन्दा यो मेन verb। Happy त एडजेक्टिभ हो नि, कस्तो खुसी भन्दा happy adjective. So I am happy भन्दा यो मेन verb है त। ल, I am not happy main verbको रूपमा आयो भने पनि is am are was were negative बनाउँदा नट लाग्छ। ल, म खुसी छु भन्दा यो इन्ट्रोगेटिभ भन्छ यसलाई, के हुन्छ होला?
Am I happy?
Yes, am I happy? म खुसी छु भन्दा हामीले am I happy? Negative इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? Am I not Am I not happy हुन्छ।
Am I happy?
म खुसी छैन भन्दा am I not happy भन्छ है त। त्यसै गरेर म कस्तो छु भन्दा के भन्छ? How am I?
How am I?
How am I? म कस्तो छु भन्दा how am I? यसरी म खुसी छु भन्दा I am happy, म खुसी छु। म खुसी छैन, I am not happy, म खुसी छैन। म खुसी छु भन्दा am I happy? म खुसी छैन भन्दा am I not happy? म कस्तो छु भन्दा how am I? म कस्तो छु है त। यसरी हुन्छ। ल, तेज लिम्बू हजुरले अनम्युट गर्नुभयो please.
Yes, sir.
लिम्बूबाट। ओके म्याम, ल ओके। ऊ खुसी छ भन्दा के भन्ने होला?
He is happy.
Yeah, he
Is.
He is happy. कुन सेन्टेन्स भयो he is happy भन्दा? अफर्मेटिभ। यस्तो वाक्यलाई हामी के भन्छौँ? अफर्मेटिभ भन्छौँ हो। अफर्मेटिभ भनेको सकारात्मक वाक्य है त। ऊ खुसी छ भन्दा हामीले he is happy भन्छौँ है त। He is happy. ल, he के भयो? What is he here?
Infinitive.
Subject.
Subject.
He is, he के भयो? Subject. Is helping verb कि मेन भर्ब?
Main.
हजुर?
Main verb.
Main verb भयो। अनि ह्याप्पी चाहिँ अब्जेक्टको स्थानमा आयो। ओके, ह्याप्पी अब्जेक्टको स्थानमा ह्याप्पी होइन।
Okay.
सो यसलाई भन्छ he is happy, subject plus is am are plus adjective पनि भन्न सक्छौँ हामीले। Subject plus is am are plus adjective. अब ऊ खुसी छैन, ऊ खुसी छैन भन्दा?
He is not happy.
Is not happy. Okay, ऊ खुसी छैन भन्नु पऱ्यो भने हामीले he is not happy. Is am are main भर्बको रूपमा प्रयोग भयो भने पनि not is am are यदि मेन भर्बको रूपमा प्रयोग गरियो भने पनि यसलाई हामीले नट थप्न सक्छौँ। सो he is ह्याप्पीमा he is not happy, ऊ खुसी छ के हुन्छ होला? Is he happy? त्यसो ऊ खुसी छैन भन्दा के भन्ने होला? प्लिज, ऊ खुसी छैन भन्दा?
ऊ खुसी छैन भन्दा she is not happy. Oh,
खुसी छ
is not happy.
He is not happy भनेको ऊ खुसी छैन। ऊ खुसी छ क्वेसन, खुसी छ कि छैन भन्दा is he happy? ऊ खुसी छैन भन्दा कसरी भन्ने? हामीले isn't he happy भन्दा हुन्छ अथवा is he not happy भन्ने। Isn't he happy happy भन्नुपर्छ। Isn't he happy? ऊ खुसी छैन। ऊ कस्तो छ? ऊ कस्तो छ भन्दा how is he?
Is he?
यसमा चाहिँ हामीले he isn't गर्न सकिन्छ, एममा मात्रै मिल्दैन। यहाँ I am happy छ नि, I am ह्याप्पीमा हामीले I amn't happy भन्न मिल्ला कि नमिल्ला? I amn't happy. यस्तो मिल्दैन। हामी I amn't गर्दैनौँ, I am not happy भन्नुपर्ने हुन्छ। Am I happy? Am I not happy? Amn't I happy? यस्तो गर्नु मिल्दैन। I amn't happy अथवा एमन्ट I happy यस्तो हुँदैन। But in is, with is we can use N apostrophe T. He isn't गर्न पाइन्छ, I amn't गर्न मिल्दैन, he isn't happy भन्न मिल्दैन। Is he happy? ऊ खुसी छ। अब यो इजन्टलाई नै हामीले अगाडि लिन सक्छौँ। इजन्ट गरेर इजन्ट he पछाडि isn't he happy यो गर्न सक्छौँ हामी। मतलब जस्तो he is happy, ऊ खुसी छ, he isn't happy, ऊ खुसी छैन। ऊ खुसी छ कि छैन भन्दा यो इजलाई हामीले अगाडि लैजान्छौँ हो, यो इजलाई अगाडि लिन्छौँ। Is he happy भन्दा त्यसरी ऊ खुसी छैन भनेर क्वेसन सोध्नु पऱ्यो भने यो नेगेटिभ सेन्टेन्सको इजन्टलाई हामीले अगाडि ल्याउँछौँ र हिलाई पछाडि। Isn't he happy? ऊ खुसी छैन। ऊ कस्तो छ भन्दा how is he? How is he ह्याप्पीलाई हटाएर is हीलाई ल्याउँछौँ है त। Thank you, ma'am, thank you so much. ल जयकुमार सर, जयकुमार अधिकारी, हेलो।
हजुर सर।
फाइन। ल, तिनीहरू खुसी छन् कसरी भन्ने यसलाई? तिनीहरू खुसी छन्। तिनीहरू खुसी छन्लाई इङ्ग्लिसमा कसरी भन्न सक्छौँ हामी? तिनीहरू भन्यो भने सब्जेक्ट, तिनीहरू खुसी छन् के?
भन्ने हामीले?
There are happy. No, they are happy.
They are happy.
They are happy.
तिनीहरू खुसी छन्। तिनीहरू खुसी छैनन् भन्दा?
They are not happy.
They are not happy अथवा they aren't happy भन्नु पनि सकिन्छ।
They aren't happy.
They aren't happy.
Happy.
तिनीहरू खुसी छैनन्। They aren't happy. तिनीहरू खुसी छन्।
Are they happy?
Are they happy? तिनीहरू खुसी छन्।
Question mark. Aren't they happy?
तिनीहरू खुसी छैनन् भन्दा अब हामीले aren't
Aren't they happy?
Happy भन्न सक्छौँ। Aren't they happy? तिनीहरू कस्ता छन्? How are
How are they?
तिनीहरू कस्ता छन्? ल है त, यसरी हामीले is am आरको प्रयोग, यो एकदमै सिम्पली is am आरको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा थियो यो होमवर्क। र यसमा एनी कन्फ्युजन? यसमा खासै त्यस्तो कन्फ्युजन छ जस्तो लाग्दैन। ल, यसलाई यति गरौँ। ओके, अब हामी नेक्स्ट हामीले हिजो पढेको विषयवस्तुमा हामी जान्छौँ। What have we studied? What did we study yesterday? हिजो हामीले के अध्ययन गर्यौँ?
Singular and plural.
Okay, singular and plural. नाउनलाई कसरी सिङ्गुलरबाट प्लुरल बनाउने भन्ने विषयमा हामीले अध्ययन गर्दैथ्यौँ हो। ल, सामान्यतया नाउनमा एस वा इएस थपेर प्लुरल बनाइन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि we already study. Okay, नाउनमा एस वा इएस थपेर प्लुरल बनाइन्छ, एस थपेर प्लुरल बनाइन्छ। र एस थपेर प्लुरल बनाउँदा नाउनमा एस वा इएस थपेर प्लुरल बनाइन्छ। यदि एस वा इएस थप्दा, एस वा इएस थप्दा यदि कस्तो अवस्थामा स उच्चारण हुन्छ? ल प्लिज थोरै यहाँ भनेको छ नि, कुन अवस्थामा स उच्चारण हुन्छ? प ट क फ थ आयो भने स उच्चारण हुन्छ। जस्तो सिएपी क्याप प आयो नि अन्त्यमा, यस्तो अवस्थामा सिएपिएस गर्दा क्याप्स स उच्चारण हो। कस्तो अवस्थामा ज उच्चारण गर्ने? ग र ग भदल मनङ यवर छ भने ज उच्चारण हुन्छ। बिएजिएस ब्याग्स, सिआरएस कार्स, बिओवाइएस बोयज आदि हुन्छ। ओके, यसमा हामीले थोरै मैले यसलाई हजुरहरूलाई फर रिभिजन ओन्ली, रिभिजनको लागि। ल, अब हजुरहरूले यसलाई first of all pin the video, यसलाई बायाँतिर सारेर पिन गर्नु होला है। ल प्लिज, यहाँ पिन भन्ने अप्सन देखाउँछ, you can pin at first. हजुरहरूले पिन गर्न सक्नुहुन्छ। ओके, जस्तो हामीले TABLE table, टेबलको प्लुरल के हुन्छ होला? Table,
Tables.
Tables, tables, TABLE table. Table भन्दा अन्त्यमा ल साउन्ड छ हो, ल साउन्ड। यस्तो अवस्थामा TABLES
Tables.
S लाग्यो नि हो, टेबलमा एस थपेर टेबल प्लस एस भनौँ न, टेबल प्लस एस के हुन्छ? Table plus S equal to TABLES tables.
Tables.
S for what? S for ज। के भयो? Tables, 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 ज sound. Okay, tables, TABLE table मा एस लाग्यो, TABLES भयो। अब TABLE table भन्दा अन्त्यमा which sound? Which ल भयो नि, ल साउन्ड छ भने यस्तो अवस्थामा एस फर ज, टेबल्स। ल, यो टेबल हो भन्नु पर्यो, यो टेबल हो भन्दा चाहिँ यो टेबल हो, यो भनेको के हो?
This.
यो भनेको सब्जेक्ट।
सब्जेक्ट.
यो भनेको सब्जेक्ट है। अब यो हो भन्दाखेरि हामीले is am are मध्ये एउटा लगाउनु पर्छ। Is am are मध्ये हामीले एउटा लिनु पर्यो है त। Is am are table भन्दा यो के भयो? यो नाउन हुन्छ, अर्थात् subject plus is am are plus noun हुन्छ। Subject plus is am are plus noun हुन्छ। अब हामीले सब्जेक्टमा यो भन्दा टिएचआइएस this हो। त्यसपछि हामीले is am are लिनुपर्ने हुन्छ। ओके, यसलाई हामी भन्छौँ subject plus is am are
plus
plus noun भन्ने गर्छ। Subject plus is am are plus noun या नाउन फ्रेज। सब्जेक्टमा this, त्यसै गरी हो भन्दा हामीले this is a TABLE table, this is a table भन्दा this subject. अब यो अथवा हामीले यसलाई सिधै भर्ब भन्दा हुन्छ। भर्ब भयो, अ टेबल के भयो? अब्जेक्ट भयो। अब्जेक्ट अर्थात् भर्बमा हामीले this is a table, यो एउटा टेबल हो भन्दा इज लाग्यो टेबल। अब यसलाई नै हामीले यो टेबल हो, एउटा मात्र टेबल हो भन्दा this is a table. त्यसै गरी हामीले यी टेबलहरू हुन्, यी टेबलहरू हुन् भन्दा के हुन्छ? ल, यी भन्दा के?
These are tables.
यी भन्दा these भयो हो, यी भन्दा these भयो। हुन् भन्दा हामीले is am are एउटा लिनु पर्यो। यी भन्दा अब these, THESE these. यसरी यो भन्दा this, this is a table, this is a table. यी टेबलहरू हुन् भन्दा दिसलाई हामीले दिजमा लिनु पर्छ। किन भन्दा टेबलहरू भएको कारण। यो इजलाई हामीले आर हुन् भन्दा आर टिएबिएलइएस टेबल्स। यसरी this subject, आरले भर्बको रूपमा र यहाँ टेबल्सले अब्जेक्टको रूपमा काम गरिरहेको छ। These are tables. So this is plural. So हामीले सामान्यतया नाउनमा एस एस थपेर प्लुरल बनाउने गर्छौँ भने नेक्स्ट अर्को के हो? एस थपेर प्लुरल हुन्छ भने कस्तो अवस्थामा नाउनमा इएस थपिन्छ होला? कस्तो अवस्थामा? के भनेको छ? S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ, होइन र? जस्तै के वर्डहरू, जस्तो बियुएस बस छ भने हामीले के गर्छौँ? बस।
Yes.
बस is क्लासको क्लासेस, होइन र? एस एस छ भने हामीले यो हुन्छ है त। त्यसै गरी अन्त्यमा के के छ भने हामीले एस थप्छौँ?
S S S H H
S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ, होइन? जस्तो हामीले बियुएस बसमा अन्त्यमा एस भएको कारणले गर्दा बियुएसइएस बसिज भयो। क्लासमा सिएलएसएसइएस क्लासेस, अन्त्यमा एसएस छ, एसएच भएमा पनि इएस लाग्यो, होइन? यो हामीले योभन्दा अगाडि हिजो अध्ययन गऱ्यौँ। त्यसै गरी अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने के गर्ने? हामीले वाइलाई हटाएर आइएस गरिन्छ।
IS.
Why छ र सो अघि कन्सोनेन्ट छ भने, तर वाइभन्दा अगाडि यदि भावेल छ भने हामीले के गर्छौँ? एस मात्रै थप्छौँ।
E.
मङ्कीमा मङ्किज भयो। ल, अब अर्को rule, next rule is here. Okay please. ल मिरा, हजुरले अनम्युट गर्नु होला म्याम, मिरा म्याम।
जस्तो यदि शब्दको अन्त्यमा एफ वा एफई भएमा प्लुरल बनाउँदा सो एफ एफलाई हटाएर भिएस गरिन्छ भनेको छ। के हुन्छ होला? टिएचआइइएफ थिफ हो, टिएचआइइभिएस थिभ्स भयो। ल, थिफबाट एउटा सेन्टेन्स प्लिज। हजुरले थिफबाट एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ। Mira please, Mira KC, unmute please. हजुरले अनम्युट गर्नु होला। ल Ranjita ma'am, you can unmute please. Ranjita.
Good evening, sir.
Good evening, ma'am. Good evening. How are you, ma'am? Are you fine?
Yes, sir, I am fine. And you?
I'm also fine. How was your day today? आजको दिन कस्तो रह्यो?
Every day is same day, sir.
Same day, okay. Now, how can we make the nouns plural? हामीले नाउनलाई प्लुरल कसरी बनाउन सक्दो रहेछ? What is the first?
Right?
नाउनमा S थपेर प्लुरल बनाइन्छ हो। सामान्यतया नाउनमा एस थपेर प्लुरल बनाइन्छ। जस्तै नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइँदो रहेछ। जस्तो बिओवाई बोयमा बिओवाइएस बोय, केटाहरू।
What?
ऊ एउटा केटो हो भन्दा के भन्ने हामीले? How can we say?
She is, he is boy.
Boy, he is a boy. A पनि छुटाउनु हुँदैन। तिनीहरू केटाहरू हुन् भन्दा हामीले के भन्ने?
There are there are boys.
They are They are boys.
They are boys.
एकजना केटोलाई भन्दा के भन्ने? He is
He is a boy.
Is a boy भन्ने। धेरै केटाहरूलाई भन्दा they are
They are boys.
Boys भन्ने है त। They are boys. यसरी he is a boy भनेको एकजना केटोलाई भन्दा हामीले he is a boy. त्यस्तै धेरै केटाहरूलाई भन्दा they are boys. ऊ एउटा केटी हो भन्दा के भन्ने?
She is a girl.
Is a girl. Okay, तिनीहरू केटीहरू हुन् भन्दा they are GIRLS girls.
They are girls.
यसरी गर्ल र बोयमा कसरी प्लुरल बन्यो? बोयबाट एस लागेर प्लुरल बन्यो, गर्लमा पनि एस लागेर प्लुरल बन्यो। अर्थात् नाउनमा के बन्दो रहेछ? सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ हो। जस्तै he is a boy, ऊ एउटा केटो हो, प्लुरल बनाउनु पर्यो, they are BOYS boys. She is a girl, S थपेर GIRLS girls बनाइयो। यहाँ धेरै वर्डहरू छ, जस्तो बोयमा एस लाग्दो रहेछ, गर्लमा एस, ऱ्याटमा एस, ऱ्याट्स भयो। एसइए के हुन्छ होला म्याम?
सी।
सी समुद्र, एसइएस के हुन्छ? सी समुद्रहरू।
समुद्र।
STR star, तारा, एसटिआरएस स्टार, Stars means ताराहरू।
Star. Stars. तारा।
जस्तो डब्लुआइएनडिओडब्ल्यू के हुन्छ होला?
विन्डो।
विन्डो, विन्डो मिन्स झ्याल।
झ्याल।
जस्तो त्यहाँ एउटा झ्याल छ भन्दा कसरी भन्न सक्छौँ हामीले? There is there is.
That is
त्यहाँ there is a window.
There is
त्यहाँ झ्याल, दुईटा झ्यालहरू छन्।
There are windows.
two Windows, होइन? There are two windows, त्यहाँ दुईटा झ्यालहरू छन्। त्यसै गरी एसटिओएनई
Strong.
Stone means
ढुङ्गा।
अब यसमा स्टोन्स भन्दा यहाँ पनि एस मात्रै लाग्यो। यसै गर्लमा जसरी एस लाग्यो, ऱ्याटमा जसरी एस लाग्यो, एसइएसीमा एस प्रयोग गरियो, स्टारमा एस प्रयोग गरियो, विन्डोमा एस प्रयोग गरियो हो।
हजुर।
स्टोनमा पनि एस मात्र लाग्यो। जस्तै सिओडब्लु काउ, त्यो एउटा गाई हो। कसरी भन्ने? त्यो एउटा गाई हो।
That is a cow.
Yes, that is a cow. एउटा गाईले घाँस खाइरहेको छ। A cow
A cow is Is eat grass.
is eating grass. Cow is eating grass. गाईहरूले घाँस खाइरहेका छन्।
A cow it is grasses.
No, a cow is eating grass भनेको त eating grass.
Cow.
A cow is Grass.
Eating grass.
गाईले घाँस खाइरहेको छ भन्दा a cow is eating grass. गाईले घाँस खाइरहेको छ भयो। अब गाईहरूले घाँस खाइरहेका छन् भन्नु पर्यो, के हुन्छ होला?
A cow is eating grass.
A cows भन्ने कि काउज मात्र?
Cows, cows होला, cows हो कि cow?
एउटा गाईहरू भन्नु हुँदैन, एउटा पनि भन्ने अनि गाईहरू भन्दाखेरि अलि मिल्दैन। Cows are eating
Eating grass.
S grass. त्यसरी a cow is eating grass, गाईले घाँस खाइरहेको छ भन्दा cow is eating grass भन्नु पर्यो। त्यसै गरी गाईहरूले घाँस खाइरहेका छन् भन्दा के भन्ने? Cows are
Cows are
grass भन्ने है त। हो, यहाँ पनि के भयो? एस मात्र लाग्यो हो। पिएन पेन, कलम नयाँ छ भन्दा के भन्ने? कलम नयाँ छ, a pen.
A pen is new.
A pen is new. हामीले पेन is new मात्र भन्नु हुँदैन, हामीले अ पेन is new भन्नुपर्ने हुन्छ। कलम नयाँ छ भन्दा अ पेन is new. कलमहरू नयाँ छन् भन्दा PEN pens are
कलम are
new. Pens are new, कलमहरू नयाँ छन्। यसरी पेनमा पनि के हुँदो रहेछ? पेनमा एस मात्र लाग्यो, बुकमा पनि एस मात्र लाग्यो हो, रिभरमा पनि एस मात्र लाग्यो। धेरै जसो नाउनमा एस मात्र लागेर प्लुरल हुन्छ। डोरमा डिओआर डोर ढोका, डोर्स ढोकाहरू, एसएचओपी सप पसल, सप्स एस मात्र लाग्यो। Table TABL table, table tables टेबलहरू यो हुन्छ। ल, कस्तो अवस्थामा इएस लगाउने? ल, यहाँ त एस लाग्यो सबैमा होइन, बोयमा बोइज, गर्लमा गर्ल्स, ऱ्याटमा ऱ्याट्स, सीमा सिज होइन, यो भयो। इएस पनि त लाग्छ होला नि त। अन्त्यमा यो आयो, के भनेको छ? अन्त्यमा यदि नाउनको अन्त्यमा के आएको छ भने S SS SS TH O X Z भएमा इएस थपिन्छ र च स ज छ भने इज हुन्छ। बियुएस बस, अन्त्यमा एस आयो कि आएन?
आयो।
आयो, अनि के लाग्ने? इएस लाग्यो नि हो। बस, त्यहाँ एउटा बस छ भन्दा के भन्ने? त्यहाँ एउटा बस छ।
There is bus.
There is a bus भन्ने हो। त्यहाँ एउटा बस छ भन्दा there is a bus भन्नु पर्यो। त्यहाँ एउटा बस छ हो। त्यहाँ धेरै बसहरू छन् भन्दा के भन्ने? त्यहाँ धेरै बसहरू छन्।
There are
There are many buses.
Many buses.
धेरै बसहरू छन् भन्दा there are many buses. Many भन्ने बित्तिकै यहाँ there are many bus हुँदैन नि। There is a bus, there are many buses. त्यहाँ धेरै बसहरू छन्, क्लियर भयो। त्यहाँ कति बसहरू छन् भन्दा के भन्ने म्याम? त्यहाँ कति?
त्यहाँ कति, how many buses?
How many Buses? Yes, how many BUS, yes, buses, buses भन्नु पर्यो। Buses are
There. There.
Buses are there. How many bus भन्नुभयो। How many को पछाडि नसोध्दै हामीले plural. How many buses are there हो। How many classes are there? How many class are there भन्ने कि how many classes are there के भन्ने ल? त्यहाँ कति कक्षाहरू छन् भन्दा हामीले सोध्नु पर्यो मानौँ ल, कति कक्षाहरू छन्?
क्लासेस भन्ने।
How many
How many classes are
classes are there. यसरी प्लुरल नाउनको र सिङ्गुलर नाउनको बराबर रूपमा प्रयोग भइरहेको हुन्छ। जस्तो ऊ कक्षा 6मा पढ्छ भन्दा के भन्ने? He REA S
He reads in class
यहाँ क्लास होइन, क्लास
class 6.
ऊ कक्षा 6मा पढ्छ। अब यहाँ क्लासेस लाग्यो, He reads in class 6, ऊ कक्षा 6मा पढ्छ। यसरी क्लास र क्लासेसमा फरक।
ब्रसमा अन्त्यमा के आयो? ब्रसको अन्त्यमा
H S H.
SH आयो भने हामीले के गर्ने? एस मात्र थप्ने कि इएस थप्ने?
इएस।
हो, इएस थप्ने। ब्रसेस कुचोहरू। बियुएसएस बुस भनेको झाडी, झाडीहरूभन्दा इएस थप्ने।
Bushes.
Bushes भयो। बेन्च, बिएनसिएच बेन्च, अन्त्यमा के आयो?
सिएच।
के के आयो भने इएस थप्ने हो हामीले? कस्तो आयो भने एस एसएस एसएच ओ र OXZ.
S A O.
Z भएमा, ओएक्सजेड भएमा प्लुरल बनाउँदा इएस थपिन्छ है त। यदि नाउनको अन्त्यमा S SS SS CH OXZ भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। बेन्चमा भयो, म्याङ्गोमा भयो, यहाँ पनि इएस लाग्यो, अन्त्यमा ओ आयो, अक्समा यस्तो हुन्छ। तर केही नाउनहरू रेडियोमा फेरि लाग्दैन, लोगोमा लाग्दैन, किलोमा एस मात्र लाग्छ, फोटोमा फोटोज, कमान्डोमा कमान्डोज, यस्तो हुन्छ। अर्को के थियो हाम्रो? अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने। ल, thank you ma'am, thank you so much. ल मिरा म्याम, हजुरले अनम्युट गर्नु होला please. Mira ma'am.
Yes sir.
Are you fine ma'am? ल है त।
के पढ्ने यो?
हजुर। ल, यसलाई सामान्य सेन्टेन्सेस, शब्दको अन्त्यमा के भनेको छ म्याम? शब्दको अन्त्यमा
शब्दको अन्त्यमा वाइ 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 छ र अघि
कन्सोनेन्ट छ।
कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइएस गरिन्छ।
कन्सोनेन्ट भनेको के होला? What is consonant?
थाहा छैन सर, के हो त्यो भने।
कन्सोनेन्ट भनेको एइआइओयु बाहेक अरू अक्षर। जस्तो इङ्ग्लिसमा जुन इङ्ग्लिसमा एइआइओयु यो पाँचवटा लेटर्सलाई भावल लेटर्स भनिन्छ। कुन कुन अक्षर? ए ई
एइआइओयु।
ओ हो र अर्को यु। यो लेटर्सलाई हामीले भावल लेटर्स भन्छौँ। यो भावल लेटर्स होइन।
भावल लेटर।
AEIOU are vowel letters in English. यो बाहेकको अरू अक्षरहरू छ नि, ए बाहेकको अरू अक्षरहरू जस्तो के के पर्यो? बी भयो, B,
B C D.
BCDS. अब हामीले यो बाहेक बी सी डी अरू जति अक्षरहरू आउँछ तिनीहरू सबै कन्सोनेन्ट हो है त। अर्थात् शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने, मतलब वाइ भन्दा अगाडि एइआइओयु बाहेक अरू अक्षर छ भने यस्तो अवस्थामा वाइलाई आइएस गर्ने हो है त। जस्तो सिटीको सिटिज भयो।
सिआइटिवाई सिटी, सिआइटिएस सिटिज।
सिटिज, सिआइटिआइएस सिटिज। के गरियो त्यहाँ? कसरी प्लुरल बनाइयो? कसरी सिटीको वाइलाई हटाएर के गरियो?
सिटीको लास्टमा वाइ आयो।
वाइलाई हटाइयो।
वाइ इएस थपिन्छ, आइएस।
हो, त्यही भनेको शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइको अगाडि टी कन्सोनेन्ट भयो नि त।
हजुर हजुर।
बिओवाई बोयको किन बिओआइएस नगरेको? बिओवाई बोयको त बिओवाइएस मात्र हुन्छ नि।
बोइज।
किन वाइआइएस नगरेको?
है सर।
वाइको अगाडिको ओ त भावल भयो नि त।
ए ए ए।
भावल भएको कारणले गर्दा वाइको अगाडि यदि भावल छ भने वाइ आइएस हुँदैन। जस्तो बिएबिवाई बेबी भने बच्चा हुन्छ हो।
बेबी।
एउटा बच्चालाई बिएबिवाई बेबी भनिन्छ। बच्चाहरू भन्दा बिएबिवाइएस भन्ने कि बिएबिआइएस, कुन सही हुन्छ? बिएबिवाइएस भन्ने कि बिएबिआइएस? Which one is correct?
बिएबिवाइएस babies छैन।
दोस्रो भन्ने, दोस्रो नियमले के भन्छ? शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइएस गरिन्छ भन्छ।
बिएबिआइइएस चाहिँ सही होला।
हो, यो सही भयो। किन यो सही भयो कि भन्दा शब्दको अन्त्यमा वाइ छ, वाइ भन्दा अघि के छ?
बी के भयो?
B sir.
Be के भयो? भवल कि कन्सोनेन्ट?
कन्सोनेन्ट।
कन्सोनेन्ट भयो नि त। यस्तो अवस्थामा हामीले बिए बिआइएस गर्नुपर्छ, बिए बिवाइएस होइन। अन्त्यमा वाइ छ र त्यसको अगाडि यदि कन्सोनेन्ट छ, एइआइओयु बाहेक अरू छ भने त्यो वाइलाई हामीले के गरिहाल्नुपर्छ?
हटाएर आइइएस।
हो, आइइएसमा लिइहाल्नुपर्छ, आइइएसमा लिइहाल्नुपर्छ। तर वाइ छ, वाइको अगाडि भवल छ भने के गर्ने?
यस थप्ने।
यस मात्रै थप्ने। अर्को है त, नेक्स्ट वान। जस्तो हामीले एलएटिवाई लेडी भनेको महिला हो, एलएटिवाई लेडी भनेको महिला। महिलाहरू भन्दा के भन्ने? एलएटिवाइएस भन्ने कि एलएडिआइएस?
एलएडिआइएस, लेडिज।
एलएडिआइएस लेडिज भन्नु पर्यो। किन एलएडिआइएस?
त्यहाँ वाइको अगाडि
कन्सोनेन्ट लेटर भएर।
भएले हामीले एलएडिआइएस लेडिज भन्नु हो। हो, त्यस्तै हो सिआइटिवाई पनि भनेको सहर।
अनि
अब के हुन्छ? सिआइटिआइएस भन्नु पर्यो, होइन? यो वाइको वाइ छ नि जुन, वाइभन्दा अगाडि त कन्सोनेन्ट भयो टी, त्यसैले वाइलाई हामीले के गर्नु पर्यो? आइएस भन्नु पर्यो। सिआइटिआइएस सिटिज गर्नु पर्यो हो। त्यसै गरी हामीले खेलौनालाई इङ्ग्लिसमा के भन्छ? टिओवाई टोय भन्छ।
एकछिन बिजी भयो।
टिओवाइएस टोयज हुन्छ, टिओवाइएस टोयज है त। ल, यो कुरा हो। यसरी city, ladies, baby, babies. LADY lady को एलएडिआइएस लेडिज, बेबीको बेबिज, आर्मीको एआरएमआइएस आर्मिज, स्टोरीको स्टोरिज, कन्ट्रीको कन्ट्रिज, फ्लाईको फ्लाइज। अन्त्यमा वाइ छ र त्योभन्दा अगाडि कन्सोनेन्ट छ भने हामीले वाइलाई हटाएर आइएस गर्नुपर्छ। ल ल, thank you Ranjita ma'am.
Yes sir.
Okay ma'am. अब हजुरले भन्नुभयो पनि हुन्छ। यो भनेको के होला? सिङ्गुलर भर्बसँग, सिङ्गुलर भर्ब भनेको is, was, has, does, verb five. Plural verbs भनेको are, were, have, do, verb one. यो भनेको के होला?
खै।
के होला? सिङ्गुलर भर्ब्स भनेको is, was, has, does, verb five. Plural verbs भनेको are, were, have, do, verb one भनेको छ। यो भनेको के हो? सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर नाउनसँग के हुन्छ?
सिङ्गुलर भर्ब लाग्ने।
सिङ्गुलर नाउनसँग हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ, सिङ्गुलर भर्ब। अर्को प्लुरल नाउन छ भने हामीले के गर्नुपर्छ? प्लुरल नाउन छ भने हामीले प्लुरल भर्बको प्रयोग गर्ने।
भर्ब फाइभ।
प्लुरल भर्ब, भर्ब फाइभ होइन। Singular noun, singular verb, plural noun, plural verb. उसो भए सिङ्गुलर भर्ब भनेको के के हो? सिङ्गुलर भर्ब्स भनेको is, was, has, verb five हो। यिनीहरू कोसँग प्रयोग गर्ने हामीले? सिङ्गुलर नाउनसँग। यो अगाडिका सिङ्गुलर भनेको नि, यहाँ जहाँ सिङ्गुलर नाउन भनेको छ नि, हो, यिनीहरू सिङ्गुलर भर्ब, प्लुरल भनेको छ नि, प्लुरल नाउनसँग प्लुरल भर्ब।
हजुर।
त्यही भन्यो, singular Singular verb, plural noun, plural verb.
plural.
अब यो इजको प्रयोग सिङ्गुलर नाउनसँग हुन्छ। जस्तो एउटा कुकुर भुकिरहेको छ भन्नुभयो। एउटा कुकुर भुकिरहेको छ भन्दा के भन्ने?
A dog is.
Yes, a dog is.
भुक्नुलाई आउँदैन, के भन्छ?
A dog is BARKING, barking.
Barking.
A dog is barking.
Barking.
Is लाग्यो नि त्यहाँ। A dog is barking, is लाग्यो। किन? यो सिङ्गुलर नाउन छ नि त, अ डग सिङ्गुलर भर्ब। ल, डिओजिएस डग्स, डग्स के हुन्छ होला? डट बार्किङ के हुन्छ? डग्स भनेपछि त भर्ब भयो नि। अब इज हुन्छ कि आर हुन्छ?
आर हुन्छ।
Dogs are barking. यही हो। आर भनेको प्लुरल, is भनेको singular. A dog is barking. एउटा कुकुर भुकिरहेको छ। Dogs are barking. कुकुरहरू भुकिरहेका छन्। यस्तो हुन्छ। त्यसरी नेक्स्ट वाज सिङ्गुलरमा, जस्तो एउटा महिला, एउटा बच्चा रोइरहेको थियो। A baby dot CRYING crying. के हुन्छ होला? वाज हुन्छ कि वर? म्याम, के भन्ने? A baby
A baby was crying.
Yes, a baby was crying. यहाँनिर वाज लगाउनु पर्यो। A baby was crying. एउटा बच्चा रोइरहेको थियो भन्दा a baby was crying. अब अ बेबीको प्लुरल के हुन्छ? बिएबिआइएस बेबिज हुन्छ नि, हो? बेबिज डट डट क्राइङ के हुन्छ होला? Babies was or babies were?
Were.
Yes, babies, WERE, were. Babies were crying. यसरी अ बेबी सिङ्गुलर भर्बसँग वाज, सिङ्गुलर सब्जेक्टसँग, सिङ्गुलर नाउनसँग वाज, बेबिज भन्दा प्लुरल छ भने हामीले डब्लुइआरई वर। अर्थात् यो भनेको के रहेछ? सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब, यो माथिको is, was, has, does, verb five प्रयोग गर्नु पर्यो। सिङ्गुलर भर्ब्स नै हुन्छ सिङ्गुलर नाउनसँग। प्लुरल नाउन छ भने प्लुरल भर्ब्स नै हुन्छ। आर हुन्छ प्लुरल नाउनसँग, वर हुन्छ, ह्याभ हुन्छ, डु हुन्छ भर्बमा, त्यो भन्नु पर्यो। र अर्को, तर वाइभन्दा अगाडि यदि भवल छ भने हामीले के गर्ने? एस मात्रै थपिन्छ। जस्तो एमओएनकेवाई मङ्कीको एमओएनकेवाइएस मङ्किज भयो, होइन?
एस मात्रै। हो।
जस्तो त्यहाँ एउटा बाँदर छ, के भन्ने?
There is a
There is a monkey हो।
Monkey.
यहाँ एउटा बाँदर छ भन्दा हामीले there is a MONKEY monkey. र त्यहाँ बाँदरहरू छन् भन्दा के भन्ने?
There are monkeys.
Monkeys. त्यहाँ बाँदरहरू छन्। यसो मङ्कीको मङ्किज भयो। यहाँ आइएस भएन नि, किन भएन?
यहाँ भर्ब लेटर भएर वाइको अगाडि।
वाइको अगाडि, त्यसैले एस मात्र लाग्यो। ओके। गधाले भारी बोक्छ भन्दा के भन्ने?
A donkey.
A donkey.
अनि भारीलाई के भन्छ हौ?
बोक्छ भन्नु, बोक्छ, बोक्छ भन्नु पर्यो। CARRIES, carries.
क्यारिज अनि
एस लोड्स।
लोड्स।
भारीहरू बोक्छ। गधाले भारीहरू बोक्छ भन्दा a donkey carries what? Loads. त्यसै गरी हामीले के भन्न सक्छौँ? Donkeys, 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 CARRY, carry, LOADS, loads. यहाँ भर्ब फाइभ भयो। भर्ब फाइभ सिङ्गुलर भर्ब हो, भर्ब वान प्लुरल भर्ब। डङ्की भन्दा CARRIES, क्यारिज लोड्स भन्नु पऱ्यो। गधाले भारीहरू बोक्छ। डङ्किज छ भने डङ्किज क्यारी लोड्स भन्नु पऱ्यो, होइन? किनभने सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब लिन्छ, प्लुरल नाउनले प्लुरल भर्ब हुन्छ। भर्ब फाइभ भनेको सिङ्गुलर भर्ब, भर्ब वान भनेको प्लुरल भर्ब, यो हुन्छ। Donkey carries loads, donkeys carry loads. त्यसरी KEY key, keys, RAY ray, RAYS rays, किरणहरू, BOY बोयको BOYS boys, यो भयो। ल, thank you ma'am, thank you so much. Ranjita ma'am. ल Pavitra ma'am, you can unmute please. Pavitra ma'am.
Pavitra ma'am, Radha ma'am, you can unmute Radha ma'am. Radha Shrestha. La, Kumar sir, your turn please. Kumar Tamang.
Good evening, sir.
Yes, good evening. How are you, sir? Are you fine?
Also, I'm also good, sir. And how are you, sir?
Yes, I'm also good, sir.
Have you had your dinner, sir?
Yeah, I have just had my dinner, sir. Sir, unmute गर्नु होला। ठ्याक्क हजुरको म्युट भयो भन्दा। Okay, sir. Yeah, I have just had, and what's about you, sir? Have you had your dinner?
My sir?
Yes.
Yes, sir. I have dinner just ago, sir.
Oh. Oh, you have already had your dinner.
Yes, sir. How was the day today, sir?
Oh, it was fine, sir. It was fine.
Oh.
As usual, it's very hot here. The weather is very hot. It's difficult.
Oh, yes, sir. Today it's there so hot, sir. Very hot.
Very hot.
But I now raining, big raining, sir.
Oh.
It's raining.
There in Kathmandu, is it raining there now?
Yes, sir. Now, sir.
Okay, very good. Okay, here will also rain then. Here is cloudy today.
Yes, sir.
In the evening, the sky was cloudy. I think it will rain.
Oh, sir. But now no hot, sir. But little bit cold.
Oh, there is no hot. Means after raining, It has been the weather has
Yes, sir. Yes, sir. After raining that little bit cold, sir.
the weather It's been cold there. Yes, when it rains in Kathmandu, it becomes cold.
Yes, sir.
Okay, sir. शब्दको अन्त्यमा एफवाइएफई भएमा प्लुरल बनाउँदा एफवाइएफईलाई हटाएर भिएस गरिन्छ भनियो। जस्तो हामीले here are some words. What is the first word, sir?
Yes, sir. Thief.
Thief.
Thieves.
Thieves.
Thief, चोरहरू।
K-N-I-F-E.
Knife.
Knife, चक्कु।
चक्कु।
K-N-I-V-E-S, knives.
Knives, knives, चक्कुहरू।
Knives, चक्कुहरू। Next one.
Wife, Shrimati.
Yeah.
Wives, श्रीमतीहरू।
हरू।
लाइफ, जीवन।
जीवन।
लिभ्स।
लाइफ।
लिभ्स, जीवनहरू।
लाइफ नै हुन्छ।
लाइफ हुन्छ।
हो, एलआइभिएस लाइफ। यो लिभबाट बनेको होइन नि त, एलआइएफई लाइफबाट हो।
ओ, लाइफ।
लाइफबाट लाइभ्स भयो।
सर।
काफ।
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 काफ भनेको बाछो सर।
या, बाछो। काभ्स।
काफ।
बाछा।
बच्चाहरू, काफ।
या।
बच्चाहरू।
एलओएफ लफ टुक्रा।
लफ।
एलओभिएस लभ्स टुक्राहरू।
लभ्स, टुक्राहरू।
या।
लिफ, पात।
लिफ, एलओएफ लफ पछि वल्फ, वल्फ, डब्लुएलएफ।
ए, वोल्फ।
वासो।
वासो।
डब्लुएलभी।
वोल्फ।
वल्फ, वासाहरू।
वासोहरू। लिफ, पात, लिभ्स, पातहरू।
पातहरू। एसएल आधा।
हेल्प। हाल्फ।
एसएल।
आधा, हाल्फ, आधाहरू।
आधा। ल, यसमा हामीले यस यस लाग्यो। जस्तो टिएचआइएफएस गरे पनि त हुन्थ्यो नि, होइन र? जस्तो ऊ एउटा चोर हो भन्दा हामीले के भन्छौँ? ऊ एउटा
एउटा चोर हो। He is a thief.
He is a
He is a thief.
He is a thief. ऊ एउटा चोर हो भन्दा हामीले he is a T H I E F thief. He is a thief. ल, यसको प्लुरल के हुन्छ होला? यिनीहरू चोरहरू हुन्।
They are thief.
Thieves. They are Thieves.
Thieves.
He is a thief.
Thief. तिनीहरू चोरहरू।
किन THIEFS भने पनि त हुन्थ्यो नि। THIEF thief, THIEFS thieves भने पनि त हुन्थ्यो, किन नभयो?
त्यो त मिल्दैन हेर्छ।
हो, मिल्दैन।
यो त प्लुरल।
किन मिलेन?
यो they are भएको कारणले।
होइन, they are भएको कारणले होइन। थिफको अन्तिममा एफ आयो।
एफ।
यहाँ भनेछ नि, शब्दको अन्त्यमा एफ वा एफई भएमा प्लुरल बनाउँदा एफ एफलाई हटाएर भिएस गरिन्छ। भनेपछि हामीले यो एफ एफलाई हटाउनु पर्यो।
एफ हटाउनु पर्यो।
एफ एफलाई एफ छ भने हट्यो, टिएचआई मात्रै रह्यो, टिएचआइई भयो होइन। अब एफलाई हटाएर के गर्ने? भिइएस गर्ने।
भिइएस, थिभ्स।
भिइएस गर्दा THIEVS thieves, चोरहरू। He is a thief, they are thieves भन्नु पर्यो।
हजुर।
अन्त्यमा एफ अन्त्यमा अन्त्यमा एफ छ भने हटाएर भिएस गर्नु पर्यो।
एफईलाई हटाएर भिइएस।
हो, जस्तो हामीले मसँग एउटा चक्कु छ भन्दा हामीले के भन्छौँ?
I have a knife.
I have a KNIFE knife.
Knife.
ल, I have a knife भयो। मसँग एउटा चक्कु छ भन्दा I have a knife भयो।
Knife.
र मसँग दुईवटा चक्कुहरू छन् भन्दा के भन्ने? I have TW two FES किन नभएको होला?
I have two knives. I have two knives. यो बिइएस भएको कारणले गर्दा।
अन्त्यमा एफई छ भने
एफई।
एफवाई एफई भएमा प्लुरल बनाउँदा सो एफ एफईलाई हटाएर भिएस गरिन्छ।
भिएस भनिन्छ।
जस्तो I have a knife छ भने अन्त्यमा के आयो? एफई आयो। I have two KNIVES knives.
Knife.
FE छ भने हामीले यसलाई के गर्ने? भिएस गर्ने।
भिएस।
I have two KNIVES knives.
यो भी हटाइदिएर यसलाई भिइएस बनाइदिनु।
हो, एफईलाई हटाएर।
ओके।
एफईलाई हटाउनु पऱ्यो हामीले, एफईलाई हटाएर भिएस बनाउनु पऱ्यो। I have a knife, मसँग एउटा चक्कु छ। I have two knives, मसँग दुईवटा चक्कुहरू छन्। त्यसो यो लाइफ लाइभ्समा के फरक होला?
हजुर।
लाइफ र लाइभ्स।
लाइफ।
जस्तो लाइफ र लाइभ्समा के फरक छ? जस्तो human life is easy. मानव ह्युमन लाइफ is easy भनेको मानव जीवन सजिलो छ भन्दा हामीले Human life is easy.
सजिलो। Human life is easy.
Human and जस्तो human and animal lives are easy. Human and what?
And
Animal.
Animal.
Animal LIVES lives are easy भन्न सकियो नि।
Life.
Human and animal lives are easy. Human and animal lives are easy अथवा डिफिकल्ट भन्न सक्छौँ हामीले। यसरी लाइभ्स, लाइफबाट एलआइभिएस लाइभ्स। फेरि अर्को पनि हुन्छ नि, जस्तो एलआई एलआइभी लिभबाट पनि हुन्छ नि, एलआइभीबाट पनि यसको पनि के हुन्छ? एलआइभिएस हुन्छ।
लिभ।
लिभ। त्यो भनेको के? लिभबाट लिभ्स भएको यो के हो? यो त भर्ब फाइभ हो। जस्तो we live in NEPAL Nepal.
Nepal.
We live in Nepal, हामी नेपालमा बस्छौँ। एलआइभी लिभ लाग्यो। We live in Nepal भन्दा वीसँग लिभ भयो। तर यदि एचई he छ भने के हुन्छ यहाँ? He lives
He lives. He lives in Nepal.
Nepal हुन्छ नि त। He lives in Nepal. त्यस्तो अवस्थामा के भयो यहाँ?
Verb 5 लाग्यो।
लिभ्स भर्ब 5 लाग्यो। यो लिभ, यो लिभ्स फरक कुरा हो, यो दुईटा भर्ब हुन्, तर हामीले यहाँ एलआइभी एलआइएफई लाइफबाट एलआइभिएस लाइभ्स हुन सक्छ। काफ बाछो, र एउटा बाछो दौडिरहेको छ भन्दा के भन्ने? एउटा बाछो दौडिरहेको छ।
A calf is run.
Calf, a calf is
A calf is run.
Running.
Running.
दुईटा बाछाहरू दौडिरहेका छन् भन्दा के भन्ने? टु काफ भन्ने हो त?
Two calves.
KL के भन्ने? भिएस।
Two calves.
Running भन्नुपर्छ।
Two calves are running.
एउटा बाछो दौडिरहेको छ, काफ is running. यसरी सिएलएफ काफ भयो।
दुईटा।
दुईटा बाछाहरू दौडिरहेका छन् भन्दा के भन्ने? Two calves are running.
Two calves are running.
यहाँनिर सिएलएफएस भनेर त भएन, सिएलएफएस भनेर हुन्छ त? भएन।
भएन सर।
हामीले के गर्नु पर्यो? सिएलभिएस गर्नु पर्यो। किन हामीले सिएलभिएस गरेको? किन गरेको?
Verb 5 भएर।
सिएलभिएस किन गरेको? किन गरेको? अन्त्यमा एफ भएको, काफको अन्त्यमा एफ छ नि त, यस्तो अवस्था।
Calf.
यस। नेक्स्ट वान, यसरी लभ टुक्रा, लभ्स टुक्राहरू यो भयो। जस्तो अपवादहरू छ यहाँ केही। यो प्रुफको के हुन्छ? प्रुफ्स, प्रमाणहरू। मसँग एउटा प्रमाण छ भन्दा के भन्ने? मसँग एउटा प्रमाण छ, I have a
I have a proof.
मसँग एउटा प्रमाण छ, I have a proof.
I have a proof.
मसँग धेरै प्रमाणहरू छन्। मसँग धेरै प्रमाणहरू छन्। I have many
I have many proofs.
Proofs. I have many proofs. मसँग धेरै प्रमाणहरू छन्। तिमीसँग कति प्रमाणहरू छन् भन्दा के भन्ने?
How How many you have?
How many
How many you
How many proofs
How many proofs do you have?
Do you have? तिमीसँग कति प्रमाणहरू छन् भन्दा how many proofs do you have? ल, रुफ भनेको के हुन्छ? छानो। यहाँ रुफ्स भयो।
छानो।
रुफ्स।
छानाहरू।
म एउटा छाना देख्न सक्छु।
I can
I can
I can prove
I can see a roof. म धेरै छानाहरू देख्न सक्छु।
I can see I can see many
I can see Many roofs.
Many roofs.
I can see many roofs. म धेरै छानाहरू देख्न सक्छु।
Roofs.
यसरी रुफमा के भयो? ओन्ली भिएस भयो त? भएन, एस मात्रै लाग्यो। त्यो एउटा छानो हो भन्दा के भन्ने? त्यो एउटा छानो हो। That is a roof.
That is a That is a
ती छानाहरू हुन्, ती छानाहरू हुन्।
These are roofs.
Those are roofs.
Those are roofs.
That is a roof. त्यो एउटा छानो हो भन्दा that is a roof. ती छानाहरू हुन् भन्दा those are roofs भन्नु।
Those are roofs.
Those are roofs. यसरी द्याटसँग हामीले रुफ प्रयोग गर्नु पर्यो, दोजसँग हामीले those are roofs, ती छानाहरू भन्नु।
That is the roof.
टाढा। That is a roof, those are roofs. त्यो छानो हो।
That भनेपछि टाढा भयो होइन सर?
That भनेपछि टाढा, those पनि टाढा नै हो। Those पनि टाढा, द्याट भनेको पनि टाढा, दुवै टाढा हो। तर रुफ्स भन्दा those लाग्छ, those are roofs भन्नु पर्यो द्याटको सट्टामा। एउटा मात्रै सानो छ भने that is a roof भन्नु।
That is a roof.
That is a roof. Next one, अर्को सिएचआइएफ चिफ।
He is a campus chief, They are campus chiefs.
प्रमुख।
CHEF chef, सेफहरू, dwarf होचो व्यक्ति, ड्वार्फ्स, ड्वार्फ्स। अरू के होला सर? HOF के हुन्छ होला?
होफ।
होफ, होफ मिन्स खुर।
होफ खुर।
गाई गोरुको खुर हुन्छ नि, यसको प्लुरल के हुनसक्छ?
होफ।
हुप्स अर HOVS, हुप्स दुइटै हुन्छ।
ए।
ल, गाईका चार खुरहरू हुन्छन् भनेर कसरी भन्ने? A cow.
A cow has A cow has hoofs.
A cow has A cow has four, के भन्न सक्छौँ हामीले? Hoofs. A cow has four hoofs. गाईका four hoofs.
A cow has
गाईको कतिवटा?
चारवटा।
चारवटा खुरहरू हुन्छन् भन्दा यसरी भन्छ, A cow has four hoofs. HOFS. त्यसरी गलबन्दीलाई इङ्ग्लिसमा के भन्छ? SCR scarf. यसको पनि स्कार्फ्स, स्कार्फ्स, हुफ, हुफ, हुफ्स हुन्छ है त। ल, अर्को केही नाउन्सको प्लुरल बनाउँदा इनसाइड भावेलमा परिवर्तन गरिन्छ। ल, thank you sir, Kumar sir, thank you so much है त। हस् ल। ल Ranjita ma'am, Pavitra ma'am, please unmute गर्नु है पवित्र। ल जयकुमार सर, जयकुमार अधिकारी।
हजुर सर।
आराम हुनुहुन्छ? के हो यो पवित्र म्याम कता हराउनु भयो? पवित्र म्याम।
हजुर सर, म बाहिर छु, त्यही भएर।
ल जयकुमार सर, के भनेछ 5 नम्बरले के भन्छ?
केही नाउन्सको प्लुरल बनाउँदा इनसाइड भवेलमा परिवर्तन गरिन्छ।
है, MAN।
हजुर sir.
MAN man, MEN men.
Man.
TOOTH tooth भनेको दाँत, TETH teeth भनेको दाँत।
दाँतहरू, दाँतहरू।
त्यसपछि WOMAN women.
Women.
Woman भनेको महिला, WOMEN women महिला। MOUSE माउसमा ओयुलाई के गर्ने अब? आइमा लिने र एसईलाई सीमा लैजाने। माउसको माइस। GOOSE goose हाँस, GESE गिस भनेको हाँस हो। अरू के के होला?
फुटको फिट।
FET feet. LOSE लाउसको LICE लाइस। ओयुलाई हामीले आईमा लग्यौँ, एसईलाई सीमा, एसईलाई सी।
कुमार।
ल सर, उसको 32वटा दाँतहरू छन् भन्दा के भन्ने? उसको 25वटा 32वटा दाँतहरू छन् कसरी भन्ने? उसको 32वटा दाँतहरू छन् भन्दा के भन्ने? He has 32
teeth.
होइन, he has 32 teeth भन्ने। ल यसको नेगेटिभ के हुन्छ होला please? He has 32 teeth को नेगेटिभ के हुन्छ होला? भन्नुहोस् त ल। He has 32 teeth, यो त अफर्मेटिभ भयो ल। उसको 32वटा दाँतहरू छन् भन्दा
He hasn't 32 TH.
32.
32
Teeth.
Tooth, tooth.
Teeth, teeth.
Teeth, हजुर सर, ए त्यहाँ।
32 teeth. He hasn't भन्ने हो त, ह्याजको पछाडि भर्ब थ्री भयो भनेको ह्याजन्ट हो। जस्तो he has eaten rice. Okay, he has eaten rice, he has learned English. त्यस्तोमा he has not गर्ने, तर यहाँ त भर्ब थ्री छैन। अब के गर्ने?
नेगेटिभ बनाउँदा के हुन्छ होला? हुन्छ त? He doesn't have 32 teeth. He doesn't have 32 teeth भन्ने। यसरी he has 32 teeth, उसँग 32वटा दाँत छन्। He doesn't have 32 teeth. उसँग 32वटा दाँतहरू छन् भन्दा कसरी भन्ने? उसँग 32 दाँतहरू छन् भन्दा के भन्ने? Does he have 32 teeth भन्नु पर्यो है त। Does he have 32 teeth भन्ने। WOMAN woman महिला, WOMEN women भनेको महिलाहरू। माउस मुसो, माइस मुसो, मुसाहरू। ल म एउटा मुसो देख्न सक्छु कसरी भन्ने? म एउटा मुसो देख्न सक्छु। ल thank you Jay Kumar sir, thank you so much. ल Tej Limbu, Tej ma'am, Tej Limbu please हजुरले अनम्युट गर्नुहोला।
Yes, sir.
के हुन्छ होला? म एउटा मुसो देख्न सक्छु।
I can see a mouse.
You can see a M-O-U-S Mouse.
A mouse. Yes.
एउटा मुसो देख्न सक्छु भन्दा हामीले I can see a mouse. म धेरै मुसाहरू देख्न सक्छु।
I can see many mouse.
I can see
I can see many nine.
यहाँ MOUSES हुन्छ होला कि हुँदैन? हुँदैन।
हुँदैन सर।
MOUSES हामीले के गर्नु पर्यो? I can see many mice.
M
I can see mice.
Mice.
म धेरै अर्थात् अब यहाँनिर के भयो?
Yes.
यो ओ छ नि, ओ पनि चेन्ज भयो, ओ चाहिँ आईमा गयो।
हजुर।
गयो एसई, ओ र यु दुइटै आईमा गयो, अनि एसई चाहिँ सीमा गयो।
हजुर सर।
माउस हुँदा याम जस्ताको जस्तै रह्यो। OU is change into OUR change into I, SE सीमा गयो है त। I can see many mice. त्यस्तै नेक्स्ट GOOSE goose. मैले गुज देखेको छु भन्दा के भन्ने? I have
I have
seen a
seen a goose.
I have seen a goose. मैले दुईटा हाँसहरू देखेको छु। I have seen
I have seen
two
two goose.
Geese.
Geese. Oh, sir.
त्यो ओ छ नि त, यसलाई ईमा चेन्ज गर्छ।
Oh, yes, sir.
ओके।
Yes.
यो मेरो पैताला हो। This is my
Foot.
Foot. यो मेरो पैताला हो भन्दा this is my foot. एउटा पैतालालाई देखाउँदा यो मेरो पैताला हो। यी मेरा पैतालाहरू हुन् भन्दा के भन्ने?
They are.
These.
These are my
These are my feet.
Feet.
मेरा पैतालाहरू हुन्। F-E-E-T, feet. This is my foot. यो मेरो पैताला हो। These are my feet. यी मेरा पैताला हुन्। यसरी फुटको फिट हुन्छ। LOUSE लाउसको OU लाई हटाएर I गर्नुपर्छ, लाइस। फुटमा ओ चाहिँ ईमा गयो। LOUSE लाउसको LIC लाइस। ओके, त्यो एउटा जुम्रो हो। That is a
That is
louse.
Blood.
ती जुम्राहरू हुन्।
Those are
Those are
light. Lights.
यसरी हामीले OU लाई के गर्नु पर्यो? आईमा लिनु।
That is a louse, यहाँ लाइस। अब यहाँनिर LOUSES, those are LOUSES भनेर हुन्छ?
हुन्न सर।
हुँदैन। अर्थात् लाउसको प्लुरल, माउसको प्लुरल माइस हुन्छ। यो गल्ती हामीले गर्नु हुँदैन। माउस भनेको मुसो, एमआइसी माइस भन्नु पर्यो, माउसिज भन्नु हुँदैन। लाउसको प्लुरल LOUSES, लाउसिज हुँदैन। हामीले के गर्नु पर्यो? LICE लाइस। ओयुलाई हामीले आई बनाइदिनु। है त। अब हामी केही नाउनहरूको के गरिँदो रहेछ म्याम? कसरी प्लुरल बनाइँदो रहेछ? कसरी?
यस।
इनसाइड भावललाई चेन्ज गरेर प्लुरल बनाइँदो रहेछ। इनसाइड भावल चेन्ज भन्नाले भित्रको भावल, जस्तो म्यानमा एलाई चेन्ज गरेर ई गरियो, टुथमा के गरियो? दाँतलाई डबल ओलाई डबल ई गरियो।
टिथ।
वुमेन महिला, WOMEN women. माउसको ओयुलाई के गर्नु पर्दो रहेछ?
Mice.
Mouse, these are mice भन्नु पर्यो, माउसिज हुँदैन। This is a goose, यो हाँस हो। These are geese. This is my foot, these are my feet. लाउसको LIC लाइस। ओके, ल हामीसँग टाइम हामी अन्तिम अन्तिममा छौँ र अब thank you ल पवित्र ma'am, ma'am, thank you.
Thank you.
ल प्लिज पवित्र, ए पवित्र म्याम व्यस्त छु भन्नुभयो होइन? Okay, it's okay.
Sir, म व्यस्त छु। व्यस्त भन्दा नि म बाहिर छु, त्यही भएर सुनिरहेको छु अहिले।
भएन। ल अर्को कविता म्याम, कविता लाल हुनुहुन्छ, हजुरले अनम्युट गर्नु होला Kavita ma'am.
Yes, sir.
Are you fine? ल यहाँनिर एउटा अब हामी अन्तिम अन्त्यमा छौँ।
Fine, sir.
केही नाउन्सको अन्त्यमा इएन आरइएन थपेर प्लुरल बनाइन्छ। जस्तो ओएक्स अक्स गोरु, गोरुहरू भन्दा ओएक्स इएन भन्दा पनि हुन्छ, ओएक्स इएस भन्दा पनि हुन्छ, अक्सिज। चाइल्डको के हुन्छ? चिल्ड्रेन।
Children.
त्यहाँ एउटा बच्चा छ भन्दा कसरी भन्ने ma'am?
There is a one child.
There is a child मात्रै भन्नु भयो पनि हुन्छ, वान भन्नु परेन।
There is a child.
There is a child. त्यहाँ एउटा बच्चा छ भन्दा हामीले there is a
child.
Is a child. There is a CHILD child.
Child.
त्यस्तै अब त्यहाँ दुईटा बच्चाहरू छन् भन्दा
There are
two CHILDS भन्ने होला?
No, children.
CHILDRENS भन्न पाइएला कि नपाइएला?
पाएन, एस हटाउनु पर्यो।
एस हटाउनु पर्यो, किनभने यो स्वयं CHILDREN भयो भने यो आफैमा के भइहाल्छ? प्लुरल भइहाल्छ। Okay, there are
Two children.
There are two children. There is a child भनेको त्यहाँ एउटा बच्चा छ। There is a child. त्यसै गरी there are two children, त्यहाँ बच्चाहरू छन्। चाइल्डको प्लुरल के हुँदो रहेछ?
चिल्ड्रेन हुन्।
चिल्ड्रेन हुन्छ। I have two childrens भन्नु आउँछ तपाईँहरूले, त्यसो भए I have a children, I have two childrens यस्तो हो। सेभेनमा के भनेको छ म्याम?
केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि एएन को प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द को प्रयोग गरेमा प्लुरल हुन्छ।
त्योबाट हामीले के बुझ्यौँ? जस्तो
केही नाउनमा चाहिँ सब्जेक्टको रूपमा एएन
सब्जेक्टको रूपमा अएनको प्रयोग गरिन्छ, सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ। जस्तो अ SWINE swine भनेको एउटा सुँगुर, THE the SWINE swine सुँगुर हो।
सुँगुरहरू।
त्यो एउटा सुँगुर हो भन्दा के भन्ने?
That is a swine.
The swine. अब यहाँ ती सुँगुरहरू हुन् भन्दा के भन्ने होला? That is a swine.
Those are
Those are
swine. Those are the swine.
The swine हुँदैन, those are swine मात्रै पनि हुन्छ। Those are swine.
Swine. Those are swine.
That is a swine. That is a swine. Those are SWINE swine.
Those are swine.
यहाँ the swine भन्ने होइन। The swine त कस्तो अवस्थामा भनेको छ?
केही नाउनको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि एनको प्रयोग गरेमा सिङ्गुलर हुन्छ र दको प्रयोग गरेमा प्लुरल हुन्छ।
यसको मतलब सब्जेक्टको
केही नाउनलाई
सब्जेक्टको रूपमा प्रयोग गर्दा मात्रै द गर्ने, अब्जेक्टमा होइन। जस्तो हो SWIN स्वाइनको प्लुरल the swine यस्तो अवस्थामा हुन्छ जब यसलाई सब्जेक्टको रूपमा प्रयोग गरिन्छ। अब्जेक्ट हुँदा त SWIN swine हो, there is a swine, there are swine नै भयो, there are the swine हुन्छ। The र अ रहने भनेको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनले सब्जेक्ट रूपमा प्रयोग गर्दा सो अघि अएनको प्रयोग गरे सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ। सब्जेक्टको रूपमा प्रयोग गर्दा भने मतलब यो सब्जेक्टमा हुनु पर्यो। जस्तो यही स्वाइन भन्ने वर्ड, जस्तो एउटा स्वाइन दौडिरहेको छ भन्दा के भन्ने?
A swine is running.
A swine is RUNNING running. ल, सुँगुरहरू दौडिरहेका छन् भन्दा अब हामीले यहाँ द लगाउने।
The swine are running.
Running. ल, A swine is running, एउटा सुँगुर दौडिरहेको छ, the swine are running. यसरी सब्जेक्टको रूपमा यदि राख्नु पर्यो भने अ स्वाइनको सट्टामा
The swine.
अन्यथा हुँदैन। यसरी केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि अएनको प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ भने यो है त। A swine, a swine. त्यसै गरी सिपको के हुन्छ होला?
Sheep, a sheep को सिप्स।
त्यसलाई पनि यही गर्ने, हामीले के गर्ने होला? सिपमा पनि सेम केस।
सिपको सेमै हुन्छ सिप।
Sheep.
The sheep.
A deer, the deer, a fish, the fish भयो।
The fish.
A trout, the trout, a salmon, the salmon भयो है त। अर्थात् हामीले यदि सब्जेक्टको रूपमा प्रयोग गर्यौँ भने यदि सब्जेक्टको रूपमा प्रयोग गर्दा यो अघि अएन भयो भने सिङ्गुलर हुन्छ, द प्रयोग गऱ्यो भने प्लुरल हुन्छ, पछाडि होइन। जस्तो अ सिप र द सिपबाट हामीले सेन्टेन्स बनाउनु पर्यो। अ सिपबाट जस्तो भेडाले घाँस खान्छ भन्दा के भन्ने?
A sheep is eat grass.
It eats.
Eats grass.
A sheep eats grass भन्ने। A sheep eats grass. भेडाहरूले घाँस खान्छन् भन्दा के भन्ने?
The sheep are grass.
The sheep eat grass.
Eat grass. Eat grass.
The sheep, a sheep eats grass. The sheep eat grass. A sheep हुँदा सिङ्गुलर, the sheep हुँदा प्लुरल। यहाँ the sheep eats grass भन्नु हुँदैन। नेक्स्ट, अ डियरको the deer, सब्जेक्टमा हुँदा मात्रै प्लुरल, सब्जेक्टमा हुँदा मात्रै प्लुरल है त। जस्तो डियरबाट हामीले सेन्टेन्स बनाउनु पर्यो।
त्यहाँ एउटा हरिण छ भन्दा के भन्ला? त्यहाँ एउटा हरिण छ।
There is a deer.
There is a deer.
Deer.
त्यहाँ एउटा हरिण छ भन्दा there is a green deer. त्यहाँ दुईटा हरिणहरू छन्।
There are two
Two deer.
Deer.
There is a deer, त्यहाँ एउटा हरिण छ। There are two deer, त्यहाँ दुईटा हरिण छन्। अब यहाँ द लाग्दैन अन्त्यमा, डियर्स पनि गर्नु हुँदैन। हो, यदि अब्जेक्टमा छ भने there is a deer, there are
two deer
भन्ने डियर्स गर्नु हुँदैन। नेक्स्ट अर्को के हुन्छ होला? The deer dot eating grass.
The deer is eating grass.
The deer is eating grass. त्यसै गरी a deer dot eating grass के हुन्छ होला?
A deer is चाहिँ हुन्छ होला।
यहाँ के हुन्छ होला माथि?
A deer is eating grass.
The deer मा?
The deer are eating grass. हुँदैन।
The deer are eating grass. And in this next,
A deer is eating grass.
Deer is eating grass.
Eating grass.
हुन्छ, यस्तो हुन्छ। जस्तै एउटा there is a deer, the deer is eating grass के होला यहाँ?
There is a deer.
Yes, there is a deer, the deer is eating grass.
There is a deer, the
There is a deer, dot dot deer is
The deer is eating grass.
The deer भएपछि त आर हुने होइन र?
The deer are eating grass. A deer is eating grass.
The नै हुन्छ। जब डियर दोहोरिन्छ नि त्यसपछि यहाँ यो पर्टिकुलर deer भएको हो।
The deer, The deer is eating grass.
There is a deer, the deer is eating grass. यहाँनिर यहाँनिर यो अ डियर भनेको छ नि त, यही डियर यहाँ आएको हो, त्यस कारण द लाग्यो।
The deer
जस्तो त्यहाँ हरिणहरू छन्, there are के हुन्छ होला?
There are deer.
Deer, the deer are eating grass के हुन्छ?
The deer are eating grass.
The deer are eating grass. यहाँ पनि the लाग्छ। Suppose there are deer, deer, there are deer, the deer are eating grass. There is a deer, the deer is eating grass. A deer लाई जनाउँदा the deer is भयो, deer are, धेरै deer लाई जनाउँदा the deer are हुन्छ। A deer is eating grass. Okay. A deer is eating grass. यदि the deer छ भने के हुन्छ? The deer के हुन्छ? सुरुमै
The deer are eating grass.
सुरुमै the deer आयो भने आर गर्ने हो। हेर्नुहोस् है। अन्यथा हामीले there are D E R deer dot dot Deer are red भन्यो के हुन्छ होला?
There are deer. The deer are red.
The deer are red. यहाँ पनि हामीले द लगाउनु पर्यो।
The
The के भयो?
Deer, त्यहाँ डियर छ।
There are deer भन्ने त्यो प्लुरल भयो होइन? There are deer भन्दा
प्लुरल।
त्यहाँ हरिणहरू छन्, हरिणहरू छन्। The deer are red.
Red.
हरिणहरू राता छन्।
रातो छन्।
There are deer, the deer are red. There are deer, the deer are
Red.
Red भयो।
Red.
ल, यसरी डियरको प्लुरल पनि डियर नै हुन्छ। यदि सब्जेक्टमा आयो भने यो अ डियर भन्यो भने सिङ्गुलर, the dear भन्दा प्लुरल हुन्छ। ओके, के भयो? यस्तो अ फिसको पनि त्यही हुन्छ। अ फिसको the सुरुमा हुन्छ।
The fish.
अ ट्राउटको the trout.
The trout.
A salmon.
The salmon.
The salmon. जस्तो the deer eat grass, a deer eats grass भयो। किन यस्तो भयो? The deer A deer eats grass.
The deer.
The deer भन्यो भने के भयो?
सिङ्गुलर भयो।
कहाँ सिङ्गुलर हुन्छ? प्लुरल भयो नि त। द लाग्यो।
ए, the deer plural भयो, a deer singular.
Deer plural. A fish is swimming, यहाँ किन अ फिस भयो? यसरी बुझ्नु।
A fish.
यहाँ ल, हामीले यहाँबाट छान्न सक्छौँ है त। ल, हामी लास्ट क्लासको
A fish is
practice मात्रै गर्नु। ल, के हुन्छ होला यहाँ खाली ठाउँमा? डट it grass के हुन्छ होला? A deer or the deer?
A deer eat grass.
A deer हुन्छ कि the deer?
A deer eat grass.
A deer हुँदैन, the deer.
The deer eat grass.
किन the deer?
The deer, यहाँ तलमा चाहिँ a deer eats grass.
EAT it भगवान, EAT it भगवान भयो भने the deer. यहाँ अ डियर किन अ डियर?
फाइभ छ, त्यही भएर अ डियर।
A deer.
It's.
A fish is swimming हुन्छ कि the fish is swimming?
It's भनेको a.
A fish भयो होइन? यहाँ के भयो?
Fish is swimming.
Fish is swimming, the fish are swimming. सब्जेक्टमा हुँदा यसरी हामीले अ फिस सिङ्गुलर हुन्छ, the fees plural हुन्छ। यहाँ के हुन्छ होला? The sheep does not eat meat.
The sheep does not eat meat.
किन the sheep भने सिङ्गुलर हो र?
Do not चाहिँ
Do not हो। A sheep.
A sheep does not.
Does not eat meat. A sheep does not eat meat. भेडाले मासु खान्न। त्यस्तै यहाँ के होला? Is there, are there?
Is there a sheep?
Sheep, are there?
Are there sheep?
Are there sheep? अब्जेक्टमा हुँदा द नआउँदा पनि हुन्छ। Is there a sheep? त्यहाँ एउटा भेडा छ। Are there sheep? त्यहाँ are there the sheep हुँदैन। सब्जेक्टमा मात्रै हो। अ सिप हुँदा सिङ्गुलर, the सिप हुँदा है त। ल, आज हामी यति गरौँ। भोलि लगभग हामी सक्छौँ होला, धेरै छैन। त्यसपछि हामी फोनमा जानुपर्छ।
ओके सर।
यसको नोट हजुरलाई मैले पठाइसकेको छु होला, के आएको छैन?
यो नियम आएको छैन सर। यो अब नियमहरू चाहिँ, यो रुल्सहरू चाहिँ कसरी सेभ गर्नु?
सेभ आउँछ। हजुरलाई यो म पठाइदिन्छु, यसको PDF पठाइदिन्छु।
हुन्छ sir.
Okay, thank you so much. आज हामी यति गरौँ है त ल।
Okay sir, bye bye, good night.
Bye.